रूपमा बनेको सरकारले यो देशमा रहेका विविध समस्याहरूलाई समाधान गर्दै, जनताका समस्याहरूलाई मध्यनजर गर्दै कसरी जनतालाई छिटो छरितो सेवा दिन सकिन्छ, जनताका समस्याहरू कसरी समाधान गर्न सकिन्छ र विकास निर्माणलाई कसरी गति दिन सकिन्छ, देशमा सुशासन कसरी कायम गर्न सकिन्छ भन्ने हिसाबले यो सरकारले पहिलो प्रयास र पहिलो आफ्नो कर्तव्य सम्झेर काम गर्दै आइरहेको छ। र विशेष गरी वन तथा वातावरण मन्त्रालयको हामीले जिम्मेवारी सम्हालिसकेपछि यहाँभित्रका तमाम समस्याहरूका बारेमा हामीले धेरै प्रयासहरू गरेका छौँ र धेरै कुराहरू सहजीकरण गर्दै गइरहेका छौँ। अहिले हाम्रो एउटा वन मन्त्रालयलाई एउटा विकास विरोधीको रूपमा एउटा जुन हिसाबले भन्ने गरिएको थियो विगतमा, त्यो कुराहरूलाई हामीले कम गर्दै अहिले न्यूनीकरण गर्दै वनलाई विकास विरोधी भन्दाबाट हामीले विकासलाई सहयोगीको रूपमा, विकासको एउटा साझेदारको रूपमा हामीले त्यसलाई स्थापित गर्दै अगाडि जाने प्रयास गरिरहेका छौँ। यसका माध्यमबाट हामीले धेरै कुराहरू, विकास निर्माणका कुराहरूदेखि लिएर अन्य यससँग जोडिएका कुराहरू अहिले सरल र सहज हुँदै गइरहेको अवस्था छ। छन्, केही समस्याहरू छन्, त्यो कुरा समाधान गर्नका लागि पनि अहिले हामीले वन्यजन्तु तथा राष्ट्रिय निकुञ्ज विभाग सम्बन्धी ऐन हामी अहिले संशोधनको प्रक्रियामा गइरहेका छौँ। त्योबाट पनि धेरै हदसम्म यहाँ देखिएका समस्याहरू समाधान हुनेछन्। वन ऐनको पनि हामी संशोधनमा गइरहेका छौँ। वन ऐनले पारेका समस्याहरू र त्यहाँ बाधाहरू त्यसपछि फुक्दै जानेछन् र वातावरणको रूपमा देखिएका समस्याहरू पनि हामीले वातावरण ऐन र नियमावली पनि संशोधन गर्न गइरहेका छौँ। त्यसबाट पनि हामीले धेरै कुराहरू सुधार गर्दै अब वनबाट पर्याप्त रूपमा जनताले लाभ लिने र वन र संरक्षणलाई समृद्धिसँग जोड्नका लागि हामीले त्यो पहल कदम अगाडि बढाइरहेका छौँ। र पछिल्लो चरणमा हामीले वन र संरक्षणलाई पर्यटनसँग बढी कसरी लिङ्कअप गर्न सकिन्छ, जति वन के अरे पर्यटनका सम्भावना छन् त्यो राष्ट्रिय निकुञ्ज क्षेत्रसँग सम्बन्धित छन् र वन क्षेत्रसँग सम्बन्धित छन्। त्यसैले पर्यटन र वन एक आपसमा अत्यन्तै सुमधुर रूपमा अगाडि बढेर पर्यटनलाई जति सक्यो नेपालमा विकसित गर्दै जाने र जनतालाई रोजगारीमा जोड्ने र समृद्धिसँग जोड्नका लागि पनि हामीले अहिले त्यो प्रयास अगाडि बढाइरहेको अवस्था छ।
हाम्रो राष्ट्रिय निकुञ्ज यो कुरामा चाहिँ एकदमै सकारात्मक भएर उहाँले चाँडै नै थालनी गरिदिनुहुन्छ भन्ने आशा व्यक्त गर्दछौँ। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने हामीले देखेको खगेरी, यो खगेरी खोला देखिरहेका छौँ। एक यस अर्थमा खगेरी तपाईँको सौराको पर्यटनको लाइफलाइन हुन सक्छ। अब अहिले जति पनि बिग्रदो स्थिति छ, सौराको स्थिति जति पनि कुरा हामीले सुनिरहेका छौँ, यहाँको पर्यटनको भूमिकामा चाहिँ यसले चाहिँ खगेरी खोलाले पर्यटनमा एकदमै राम्रो भूमिका खेल्न सक्छ। यसलाई पनि हामीले तटबन्धन गर्न पनि एकदमै आवश्यकता छ। माननीयज्यूले यसमा चाहिँ अलिकति विचार पुर्याइदिनु होला।